भगवान नारायण रूपी किल्लाको आश्रय लिएको छ। त्यो भगवान नारायण रूपी किल्लाको आश्रय लिएको छ भने किल्लामा बसेर युद्ध गर्नेको जहिले पनि जय हुन्छ, जित हुन्छ। त्यस कारणले गर्दा अब तिमी डराउनु पर्दैन, यो गृहस्थ आश्रमलाई स्वीकार गर। तिमीले जस्तो वनमा गएर पनि तपस्या गर्न बस्यौ, तर 6 शत्रुहरू साथैमा छन् है। 6 शत्रुहरू षट् शत्रु भनिन्छन्, काम, क्रोध, लोभ, मद, मात्सर्य, यी साथमा छन् भने जति नै गरे पनि अब भित्र आफ्नो शत्रु त छँदैछन् भने वनमा गएर पनि मङ्गल हुँदैन, जङ्गलमा गएर पनि मङ्गल छैन। त्यस भएर तिमी त भगवानका भक्त छौ भने सम्पूर्ण शत्रुहरूलाई तिमीले जितिसकेका छौ, काम क्रोध आदि। त्यस कारणले गर्दा तिमीले यो भगवानको आज्ञालाई पालन गर भनिसकेपछि अनि गृहस्थ आश्रममा प्रवेश गर्नुहुन्छ, उहाँले विवाह गर्नुहुन्छ। प्रजापति विश्वकर्माकी छोरी बरिस्मतीसँग विवाह गर्नुभयो र त्यसबाट 10 भाइ छोराहरू भए। ती 10 भाइ छोरा र एक बहिनी छोरी आग्नेत्र, इद्मजीव, यज्ञबाहु, हिरण्यरेता, घृतपृष्ठ, सवन, मेधातिथि, वीतिहोत्र, कवि नाम भएका सबैको अग्नि नाम छ। यी सबै अत्यन्त एकदम प्रभावशालीहरू भए। त्यस पछाडि यिनै जो प्रिय व्रत, जसलाई भगवानको व्रत नै प्यारो भएको हुनाले अलि ठुलो भयो कि अलिकति कम, श्री आनन्दकन्द भगवानको। तब उहाँले विचार गर्नुभयो, रातलाई पनि दिन बनाउँछु, राति दिनभरि त उज्यालो हुन्छ, रातभरि अँधेरो भएको उहाँलाई राम्रो लागेन। तर प्रिय व्रत यस्ता प्रभावशाली हुनुहुन्थ्यो। उहाँले चाहिँ सुनको रथमा चढेर अनि यसरी घुम्दाखेरि सारा कुनै बेला रातमा हिँड्नु भएको थियो, उज्यालो भएछ। अनि सूर्य जस्तै उज्यालो हुनुहुन्थ्यो। त्यस भएको हुनाले दिनभरि सूर्यले ड्युटी गर्नुहुन्छ, रातभरि मैले ड्युटी गर्छु, अब सबै जनताहरूलाई उज्यालो दिन्छु भनेर सुनको रथमा चढेर प्रियव्रत यसरी घुम्न लाग्नुभयो। तर भगवानको इच्छा थिएन। रात त चाहिन्छ मनुष्यलाई, दिन पनि चाहिन्छ। दिनमा दुःख गरेका हुन्छन्, परिश्रम गरेका हुन्छन्, रातमा विश्रामको लागि हो। तर त्यो चाहिँ रात उहाँलाई मन नपरेको, तर बनाउन खोज्नुभयो दिन। तर दिन बनाउन खोजेपछि त अब सधैँ दिन सधैँ दिन हुँदा त त्यो पनि राम्रो हुँदैन। भगवानको इच्छाले गर्दाखेरि के भयो त भन्दा त्यो सबै रथ जति घुमेको थियो, सातचोटि चाहिँ परिक्रमा गरेको हुनाले सात समुद्र पनि रथको चक्का जहाँ जहाँ धसिएको थियो त्यो लिक भएको ठाउँमा जति समुद्र बने, सात समुद्र बिचको भाग जति थियो भैँ हुन्छ नि, जमिन हुन्छ दुईतिर चक्काको बिचमा, त्यो सबै के भयो त सात द्वीप भए, सात समुद्र सात द्वीपको रचना भयो भगवानको इच्छा नभएको हुनाले। र यी सम्पूर्ण कुराहरू कस्तो त यी सात समुद्रभन्दा क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, दधि, क्षीरोद भने क्षीरोद, क्षारोद भने क्षार समुद्र भयो, उखुको रसको इक्षुरसोद, त्यस्तै प्रकारले सुरोद, घृतोद घिउको समुद्र, दहीको समुद्र, दुधको समुद्र, अनि दहीको समुद्र, शुद्ध जलको समुद्र गरेर यसरी सात समुद्रहरू भए। र यिनीहरूबाट यी सम्पूर्ण भइसकेपछि अब आग्नेत्र नाम गरेका जुन पुत्र थिए, प्रियव्रतले गरेको कर्म त अरू कसैले पनि गर्न सक्दैनन्। अनि जब भगवानको सङ्कल्प छैन भनेदेखि मैले जबरजस्त गरेर हुँदो रहेछ, उहाँले छोडिदिनु भयो। 7 दिन यसरी 7 पटक परिक्रमा गरेको हुनाले 7 दिन द्वीप 7 समुद्र भए। यो पनि भगवत इच्छा अनुसार भयो। अब त्यस पछाडि त प्रियव्रतको कर्म त ईश्वरलाई छोडेर, भगवानलाई छोडेर अरू कसैले पनि गर्न सक्दैनन्, जसले आफ्नो रथको चक्काको लिकबाट सारा 7 समुद्र र 7 द्वीप बनाउनु भयो। र अर्का पुत्र हुनुहुन्थ्यो, उहाँकै पुत्र हुनुहुन्थ्यो आग्निद्र, जम्बुद्वीपका मालिक हुनुहुन्थ्यो। तपस्या गर्न भनेर वनमा जानुभएको थियो। पुरुचित्ती नाम गरेको अप्सराले मोहित गराइन्। अनि तिनैबाट धेरै कति भन्दाखेरि 9 पुत्रहरू, 9 भाइ छोराहरू जन्मे। नाभि नाम गरेको छोरा किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, पुरु, भद्राश्व, केतुमाल नाम भएका यी 9 भाइ छोराहरू भए। अनि नाभिको सन्तान भएनन्। पछि फेरि यी नाभि बढ्दै गइसके पछि मेरुदेवी महारानी हुनुभयो। नाभिको पत्नीको नाम थियो मेरुदेवी। भगवान यज्ञ पुरुषको आराधना गर्नुभयो र भगवान प्रकट हुनुभयो। भगवानले वरदान दिनुहुन्छ, तपाईहरूले के चाहनुहुन्छ भनेर सोध्नुभयो भगवानले।
उहाँहरूले भन्नुभयो हजुर जस्तै छोरो चाहिएको छ। अनि भगवानले भन्नुहुन्छ म जस्तै त अर्को कोही पनि छैन, म नै तपाईँको पुत्र बनेर आउँछु। उहाँहरूको श्रद्धा भक्तिलाई देखेर भगवानले भन्नुभयो त नाभिको पुत्र ऋषभदेव बनेर स्वयं भगवान आउनुभयो। बोलिए ऋषभ अवतार भगवानको। अब ऋषभदेव अत्यन्त, ऋषभदेवका पनि कति भने 100 भाइ छोराहरू त ऋषभदेवका पनि आउनुभयो। अनि उहाँले त कस्तो भन्दाखेरि अजनाभ वर्ष थियो पहिल्यै, पछि चाहिँ ऋषभदेवले वर्षा गराएपछि अनि अजनाभ वर्ष भन्ने त्यस्तो नाम भएछ योग शक्तिद्वारा। त्यस्तै प्रकारले 100 भाइ छोराहरू, जसमा जेठो छोराको नाम थियो भरत। अनि अरू को को थियो त भन्दा 81 त कर्मकाण्डी ब्राह्मणहरू भए, अरू 9 योगेश्वरहरू हुनुभयो। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्र द्रुमिल चमस करभाजन नाम भएका 9 योगेश्वरहरू हुनुभयो। यो भागवत धर्मको विस्तार गर्नेवाला परम ज्ञानीहरू हुनुभयो। त्यस पछाडि कुनै समयमा ब्रह्मावर्त क्षेत्रमा जानुहुन्छ। ब्रह्मावर्त क्षेत्रमा ब्रह्मर्षिहरूको सभाको बिचमा गएर प्रजाहरू सबैले सुनिरहेका छन्। अनि आफ्ना छोराछोरीहरूलाई 100 भाइ छोराहरू छन्। अब यहाँ कति छ, 100 जना जति नै, उहाँ त राजाकै 100 भाइ छोरा। त्यसपछि के भयो अनि ज्ञान उपदेश दिनुहुन्छ, ती राजकुमारहरूलाई धर्मको उपदेश दिनुहुन्छ। अब त्यही धर्मको उपदेशको कुरा यहाँ बताउनुहुन्छ। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
एउटा भक्ति सङ्गीत प्रस्तुत गरौँ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
जीवन
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय हो ताली सबले।
कृष्ण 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 भन्ने गर, कृष्ण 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 भन्ने गर। शिरमाथि कल घुमेको कसलाई थाहा छ र? शिरमाथि कल घुमेको कसलाई थाहा छ र? हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए
चन्द्र भगवानको, श्री भागवत भगवानको,
जय हो, जय जय हो।
सम्पूर्ण भक्त मण्डलीको। ओम ठिक्क ठिक्क। ऋषभदेव भगवानले आफ्ना सन्ततिहरूलाई, प्रजाहरूलाई दिव्य ज्ञान उपदेश दिनुहुन्छ। नायं देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते वीरभुजामे। ऋषभदेव भगवानले भन्नुहुन्छ यो शरीर यसै मिलेको होइन, यो कष्ट कर्म गर्नको लागि हो, मोज मस्तीको लागि मात्रै यो शरीर मिलेको होइन। मानव देह के को लागि हो त भन्दा यत्तिकै सामान्य विषय भोग त ती विष्टाका किराहरूले पनि गर्छन्, तर कष्ट कर्म गर्नको लागि नै यो शरीर मिलेको हो। तपस्या नै दिव्य छ हे पुत्र हो, त्यस कारणले गर्दा तपस्या गर्नुपर्दछ। शुद्धेद यस्माद् ब्रह्म सौख्यं त्वनन्तम्। ब्रह्म सुख नै अनन्त सुख हो, अनन्त आनन्द छ ब्रह्म सुखमा। भगवान भगवत आनन्द भनेछ नि, त्योभन्दा धेरै आनन्द अरू कुनै पनि छैन। त्यसैले बताउनुहुन्छ। अब त्यो मुक्तिको मार्ग भनेको के हो त फेरि? मुक्ति कसरी मिल्छ भन्दा महात्माहरूको महापुरुषहरूको सेवा गर्यो भने मुक्तिको ढोका खुल्दछ, यही बताउनुहुन्छ। महत् सेवां द्वारमाहुर विमुक्ते। मुक्तिको ढोका भनेको महात्माहरूको सेवा गर्नु हो, नरकको ढोका भनेको विषय सङ्गत गर्नु हो। महात्मा भनेका समचित्त भएका हुन्छन्। समचित्त भनेको सबैलाई भेद बुद्धिले नदेख्ने भएका। महान्तस्ते समचित्ताः प्रशान्ताः, शान्त स्वभाव भएका त्यस्ता महात्माहरू हुनुहुन्छ। अनि क्रोध नभएका सुहृद साधवो यही, सबैलाई सुहृद भाव, सबैलाई मित्र सम्झने भएका र आफ्नो कामभन्दा पनि अर्काको काम बनाउनेवाला, आफ्नो काम बिग्रे पनि आफ्नो जेसुकै भए पनि अरूको कल्याण चाहनेवाला त्यस्तालाई महात्मा भन्दछन्। त्यस्ता महात्माहरूको सधैँ सङ्गत गर्नाले मोक्ष प्राप्ति हुन्छ। अनि सबै कुरा बताउँदै गएर भन्नुहुन्छ, जबसम्म तीर्थ व्रत गरेर दान पुण्य गरेर म वासुदेव भगवानमा भक्ति लागेन, प्रेम लागेन भनेदेखि यो शरीरबाट कहिले पनि मुक्ति मिल्दैन, शरीरको बन्धन कहिले पनि छुट्दैन भनेर बताउनु भयो। यदि भगवानको भक्ति गर्नको लागि गुरुर्न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न सा स्यात् दैवं न तत्स्यात् न पतेश्च स स्यात् नमो चैर्य समुपेत मृत्युम। त्यो गुरु पनि गुरु होइन रे, जुन गुरुले यो भवसागरबाट पार लगाउन सक्दैन। यो भवसागरबाट पार लगाउने मोक्ष दिने गुरु नै गुरु हो। त्यस्ता गुरुलाई गुरु भनिन्छ। गु भनेको अज्ञान, रु भनेको प्रकाश। त्यो अज्ञान रूपी अन्धकारलाई विनाश गरेर ज्ञान दिनेवाला व्यक्तिलाई नै गुरु भनिन्छ। गुरु न स्यात्, त्यो गुरु पनि गुरु होइन। वास्तवमा दक्षिणा बटुल्ने यताउता गर्ने तर मुक्तिको बाटो नदेखाउने त्यस्ता गुरुको पनि महिमा छैन। त्यो स्वजन पनि स्वजन होइन, अर्थात् आफन्तजन पनि आफन्त होइन जसले भगवानको भक्ति गर्न दिँदैन। स्वजनो न स्यात्, कसैलाई पनि छोडेको छैन। पिता न स्यात्, त्यो पिता पनि पिता होइन, उसले त जन्म दिएको हो नि त है। जन्म दिएको पितालाई त भगवान मान्नु भनेछ, मातालाई भगवान मान्नु भनेछ। पिता न स्यात्, पिता पनि पिता होइन। पिताले यदि पिताको आज्ञालाई, पिताको वचनलाई जहिले पनि पालन गर्नुपर्छ, तर पिताको आज्ञा यदि भगवानको भक्ति नगर भन्ने छ भनेदेखि भक्ति गर्दा कुनै पनि पाप लाग्दैन। पिता न स्यात् जननी न सा स्यात्, ती जननी पनि जननी होइनन्। 9 महिनासम्म आफ्नो पेटमा राखेर जन्म दिनेवाले जो आमा हुन् ती आमा पनि आमा होइनन्। भनेको मतलब ती आमाको आज्ञा पालन नगर्दा पनि भगवानको भक्ति गर्न यदि रोक लगाउनुहुन्छ भने ती आमाको आदेशलाई पालन नगर्दा पनि कुनै पाप लाग्दैन। जननी न सा स्यात्, त्यो दैव पनि दैव होइन जुन दैवले मुक्ति दिन सक्दैन।
त्यो पति पनि पति होइन। पति भनेको वरिपरिबाट रक्षा गर्न जसले सक्छ उसको नाम पति हो। त वरिपरिबाट रक्षा गर्ने, चारैतिरबाट रक्षा गर्ने त भगवान नै हो। पतिम विश्वस्यात्मेश्वर गुण, सारा विश्व ब्रह्माण्डको पति भनेको रक्षकको भगवान हो। त्यस भएको हुनाले एउटाको मात्रै होइन, विश्वको पति। त्यस भएर न पतिश्च सस्यात्, भगवानको भक्ति गर्न पतिले पनि विरोध गर्नुहुन्छ। यदि आदेश दिनुहुन्न भनेदेखि त्यो आदेश आज्ञा हुन त घर बिगार्नु भनेको होइन, होइन। घर एउटा के भने गृहस्थ आश्रम भनेको दुईटा चक्का, एउटा रथको दुई चक्का हुन्। त एउटा बिग्रियो भनेदेखि रथ चल्दैन, तर पनि मिलाएर त जानुपर्छ। तथापि भगवानको भक्ति गर्दा यदि आफू त बन्नु भएन, भगवानको शरणागत हुन चाहनु भएन भने पत्नीलाई पनि दिनुहुन्न भनेदेखि नपतिश्च सस्यात्, त्यो पति पनि वास्तविक पति होइन, किन कल्याण चाहने चारैतिरबाट रक्षा गर्नेको नाम नै पति हो। नपतिश्च सस्यात् नमो चैर्यः समुपेत मृत्युम, नजिकैमा आएको मृत्युबाट चाहिँ जसले मुक्त गर्न सक्दैनन् भने यी पहिले बताएका कुनै पनि आफ्ना होइनन्। बोल भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको।
जय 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 हो।
यस्ता प्रकारले सबै कुराहरू बताउनुभयो। हेर्नु, भागवतका केही चारवटा श्लोक महत्त्वपूर्ण बताउनु पर्यो। चार छवटा भनेदेखि यो एउटा श्लोक यो पनि पर्छ। गुरुर्न सस्यात् स्वजनो न सस्यात्, ऋषभदेव भगवानले उपदेश दिनुभयो। यस्तो प्रकारको दिव्य उपदेश आफ्ना सन्ततिहरूलाई, प्रजाहरूलाई सबैलाई दिनुभयो र अनुशासित हुँदाहुँदै पनि बेला बेलामा उपदेश दिनुपर्छ, यो कर्तव्य हो भनेर सबै कुरा बताउनु भयो। अरू अरू सामान्य व्यक्तिभन्दा यहाँ गणना गर्दै गर्दै भनिएको छ, अरू प्राणीहरूमध्ये फलानो व्यक्ति, फलानोभन्दा फलानो हो, मनुष्य श्रेष्ठ, मनुष्यमा ब्राह्मण श्रेष्ठ, ब्राह्मणमा पनि अनि वेद पढेको श्रेष्ठ, अनि यसरी भन्दै भन्दै गएर यहाँ भनिएको छ ततो मनुष्य प्रथमास्ततोपि गन्धर्व सिद्ध विबुधानुगाई। अनि देवताहरू मनुष्यभन्दा देवताहरू श्रेष्ठ, देवताहरूमा पनि इन्द्र श्रेष्ठ, त्यसमा पनि दक्ष प्रजापतिभन्दा ब्रह्मसुत अनि ब्रह्माजीका छोराहरू ऋषिहरू श्रेष्ठ हुनुहुन्छ। अनि ऋषिहरूभन्दा माथिल्लो भनेको भोले बाबा शङ्करजी हुनुहुन्छ। अनि भोले बाबा पनि अनि ब्रह्माजीका पुत्र हुनुहुन्छ। यस कारणले ब्रह्माजी उहाँभन्दा श्रेष्ठ हुनुभयो। समत्परोहं भवः परसोत विरिञ्च वीर्यः समत्परोहं द्विजदेव देवः। त्यो ब्रह्माजी शङ्करजीका पनि शङ्कर भगवानभन्दा पनि शङ्करजीलाई प्रकट गर्नेवाला भ्रूको बीचबाट हिजो कथा आएको थियो। हिजो भन्यो कि अस्ति भन्यो बिर्सिसक्नु भयो है, मैले त बिर्सेँ, भन्न चाहिँ भने हिजो धेरै भन्ने थियो। बोल भक्त वत्सल भगवानको, श्री आनन्दकन्द भगवानको।
जय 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 जय
सायद हिजोकैमा भनियो। त्यस भएर ब्रह्माजी श्रेष्ठ, ब्रह्माजी पनि मेरै हुनुहुन्छ, अर्थात् मेरै भक्त हुनुहुन्छ। समत परोहम, मत पर भनेको ममा परायण हुनुहुन्छ, ममै तल्लीन हुनुहुन्छ र मेरा भक्त हुनुहुन्छ। र फेरि तपाईँ भन्दा माथिल्लो को नि? ऋषभदेव भगवान भन्नुहुन्छ ती मभन्दा पर भनेको ब्राह्मण हुन्। समत्परोहम द्विजदेव देवः, द्विजदेव देव, द्विजदेव भनेको ब्राह्मणलाई नै, ब्राह्मणलाई आफ्नो देवता मान्ने। मैले फेरि ब्राह्मणलाई देवता मान्छु, फेरि सबैले मलाई मान्छन्। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यस्ता प्रकारले गोविन्द भगवानलाई भगवान श्रीकृष्णको वन्दनामा ब्राह्मण पूजा गर्दा सधैँ भन्छ नि, गो ब्राह्मण हिताय च, गाई र ब्राह्मणको कल्याण गर्ने, यसमा सबैको कल्याण छ। त्यस भएर ब्रह्मण्य देवाय भने ब्राह्मणलाई देवता माने, सम्पूर्ण देवताको देवता भगवान नारायण, त नारायणको पनि देवता ब्राह्मण, भगवानका अनन्य भक्तहरू ब्राह्मणहरू। त्यस भएर समद परोहम द्विजदेव देव। त्यही भएर भगवानले भन्नुहुन्छ, त्यो प्रशस्ति गाइएको होइन कि भगवानले मानेको हुनाले यहाँ बताउनुहुन्छ ब्राह्मणसँग अरू कसैको मैले तुलना गर्न सक्दिनँ भन्नुहुन्छ। न ब्राह्मणै स्थूलै भूतमन्यत इत्यादि धेरै प्रकारले बताउनु भयो। त्यस भएर जसले सत्कर्म गर्दछन्, पुण्य कर्म गर्दछन्, यसरी सदाचारी ब्राह्मणहरू छन् भने हो उनीहरूले मलाई अधीनमा गर्दछन्। यस्ता प्रकारले मैले उनीहरूलाई देवता मान्दछु भनेर भगवानले बताउनुभयो। यस्ता प्रकारका दिव्य अनुशासनहरू, ज्ञान उपदेशहरू ऋषभदेव राजाले आफ्ना सुपुत्रहरूलाई, प्रजाहरूलाई सबैलाई सभाको बीचमा ज्ञान दिनुभयो। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
अब त्यस पछाडि ऋषभदेव भगवान त अष्टाङ्ग योगी हुनुहुन्थ्यो। अष्टाङ्ग योगी भएको हुनाले सारा योग शक्ति सारा थियो, तर पनि त्यसलाई कुनै वास्ता गर्नु भएन। पछि योगद्वारा आफ्नो शरीरलाई नष्ट गरेर वनाग्निमा समाप्त पारिदिनुभयो। अब यता त्यस पछाडि त अब पछि फेरि ऋषभदेव भगवानले त कुनै त्यो परमहंस अवस्था भन्छन् कि एकदम माथिल्लो वैराग्यको अवस्थामा गरेको कुरालाई पछि अन्य अन्य धर्म बन्नेछ कलियुगमा, आफ्नो आफ्नो मनले हैन कपाल दोस्ने, यो गर्ने त्यो गर्ने सारा कुराहरू गर्नेछन् ऋषभदेवकै नामबाट भनेर यहाँ बताइएको छ। बोल भक्त वत्सल भगवानको।
जय हो।
त अरहन आदि गरेका राजाहरूले पछि त्यसलाई स्वीकार गर्छन् अरे, अनि अर्को मार्ग सुरु हुनेछ। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
त्यस्तो प्रकारको सबै कुरा बताइसकेपछि विशुद्ध चरित्र बताउनु भयो। अब त्यसपछि त भरतजीले पालन गर्न लाग्नुभयो। ऋषभदेव पछाडि को हुनुभयो त भन्दा राजा भरत हुनुभयो, ऋषभदेवका जेठा छोरा र पञ्चजनीको छोरी पञ्चजनी के अरे विश्वरूपकी छोरी पञ्चजनीसँग विवाह गर्नुभयो र पाँच भाइ छोराहरू भए। अनि यो अजनाभ वर्ष भरतले राज्य गरेपछि भारतवर्ष भन्ने नाम भयो। भारत इन्डिया भनेको होइन, ती भरत राजा। हेर्नु त अहिले पनि भरतजीले तपस्या गरेको ठाउँ कहाँ भन्दा हाम्रो यो गलेश्वर धाममा अन्तिममा आएर तपस्या गरेको, भरतले राज्य गरेको हुनाले भरतपुर। अहिले त कसले कसको भनेर चिन्छन् है, कुन है कुन नेताको कुन क्षेत्र भन्छन्, तर हेर्नु भरतपुर भरतले राज्य गरेको अर्थात् राम भगवानका भाइ भरतले राज्य गरेको भएर रामपुर, भरतपुर यस्ता नामहरू धेरै छन् नि उता हेर्नु, किन ऐतिहासिक नामहरू। अब हाम्रो देशमा विचित्र छ हेर्नु, भारतमा के छ भने योगी अहिले हुनुभएको छ आदित्यनाथ योगी, योगीले पुराना नामहरूलाई एकदम जोड दिइरहनु भएको छ। अहिले सबैतिर प्राचीन नामहरूलाई कि पुरानो नाम यो हो, यसलाई नै स्वीकार गर्नुपर्छ भनेर सबै त्यो चाहिँ एकदम बुलन्द छ हेर्नु है। तर हाम्रो त के छ भने पुराना नामलाई चाहिँ समाप्त पार्नुमा छ। के के हो, चोकका नाम अर्कै, फलानाको नाम के अर्को के। बोल भक्त वत्सल भगवानको, श्री आनन्दकन्द भगवानको।
जय जय हो। जय हो।
त भारत कसरी नाम भयो त भन्दा तिनै भरतले, ऋषभदेवका पुत्र भरतले राज्य गरेको हुनाले भारत। यता पुलस्त्य पुलहाश्रममा आएर अन्तिममा तपस्या गरेको भरतले जहाँ चाहिँ तपस्या गर्नुभयो त्यो चाहिँ कहाँ भन्दा कालञ्जर पर्वत नजिकमा गलेश्वर धाममा। त्यो यस्तो ऐतिहासिक क्षेत्र हो। यस्ता यस्ता परम पावन तीर्थहरू छन् हाम्रो देशमा। र त्यस्तै प्रकारले आफ्नो राज्य गरेर धेरै समय राज्य गरिसकेपछि अन्तिममा भगवानको तपस्या गर्नु भनेर यही पुलहाश्रममा अर्थात् नेपालको कहाँ भन्दा गलेश्वर के पर्छ, कुन जिल्ला पर्यो त्यो? मुस्ताङै हो, मुस्ताङ जिल्लामा। यसरी त्यो गलेश्वर भन्ने धाममा, गलेश्वर भन्ने ठाउँमा चाहिँ गण्डकीको किनारमा बसेर तपस्या गर्न लाग्नुभयो। पुलस्त्य पुलहाश्रमं प्रव्राज, आफ्ना छोराहरूलाई चाहिँ सबै भाग लगाइदिएर के अंश लगाइदिएर पृथ्वी यो अलग अलग ठाउँमा ल यो द्वीपको राजा यो, यो द्वीपको राजा यो, सबैतिर लगाइदिएर आफू चाहिँ तपस्या गर्न भनेर जानुभयो। जहाँ आज पनि भगवान इच्छा रूपले कहिले कुन रूपमा कहिले कुन रूपमा भक्तलाई आएर दर्शन दिनुहुन्छ, त्यस्तो त्यो प्रत्यक्ष स्थल हो, त्यस्तो मुक्ति क्षेत्र। त्यो मुक्ति क्षेत्रमा गएर राजा भरतले तपस्या गर्नुहुन्छ र सधैँ भगवानको आराधना गर्दै गण्डकीमा गएर स्नान गर्ने, गण्डकीमा गएर स्नान गरेर तर्पण गर्नुहुन्थ्यो। तर्पण गर्दा गायत्री मन्त्र जप्ने, गायत्री मन्त्रद्वारा सूर्यलाई अर्घ्य दिने। परो रजः सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान भनेर गायत्रीको अर्थ छ। भनेको सबैभन्दा परम उत्तम तेज, त्यो तेजको चाहिँ हामीले उपासना गर्दछौँ भन्ने प्रकारको, त्यस्तो प्रकारको भगवानसित प्रार्थना गरेर सूर्यमण्डलको बीचमा भगवान नारायणको ध्यान गरेर सबैले भन्नुहुन्छ नि, वैष्णवले मात्रै होइन, सबैले। सूर्यको बीचमा वास्तवमा गायत्रीद्वारा उपास्य भनेको नारायण हुनुहुन्छ। यो त्यसमा के बताइएको छ भने ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्मय वपुर धृत शङ्ख चक्रः। हिरण्मय स्वरूप छ गरे सुनको जस्तो पहेँलो रूप हुनुभएको भगवान सूर्यको मण्डलभित्र, त्यो गोलाकारभित्र, सूर्यको वृत्तभित्र विद्यमान त्यस्तो भगवान नारायण कमलको आसनमा विराजमान हुनुभएको, किरीट कुण्डल धारण गर्नुभएको, शङ्खचक्र हातमा लिनुभएको त्यस्तो भगवान नारायणको ध्यान सधैँ गर्नु भनिएको छ। यो गायत्रीको ध्यान गर्दाखेरि, उपासना गर्दा गर्दा जप गर्ने बेलामा भन्ने ध्यान हो। त्यस्तो प्रकारले राजा भरतले पनि यस्तै प्रकारले प्रार्थना गर्नुभयो र सूर्यलाई अर्घ्य दिनुभयो। यसरी सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। दिँदा दिँदै 3 मुहुर्तसम्म जलमा बस्नुभयो। गण्डकीको नदी किनारमा बसेर यसरी सन्ध्यावन्दन गर्नुभयो। सन्ध्यावन्दन गरिएन भने, बिहान साँझ मन्त्र जप गरिएन, सूर्यलाई अर्घ्य दिएन भने सधैँ अशुद्ध गरे त्यो व्यक्ति सधैँ अशुद्ध हुन्छ। त्यस भएको हुनाले सन्ध्याहीनो शुचिर नित्य अशुचिर नित्य, सधैँ आशौच पऱ्यो त्यसलाई, हैन। जसले सन्ध्या गर्दैन, बिहानको सन्ध्यामा मन्त्र जप गर्दैन, साँझको सन्ध्यामा मन्त्र जप गर्दैन भने त्यस भएको हुनाले अनि यस्तै प्रकारले जप गरिरहनु भएको थियो। तर यताबाट के भयो, नदीको किनारमा जप गर्दा गर्दै जङ्गलबाट एउटा हरिण आउँदै थियो पानी पिउनु भनेर। त्यही गण्डकीमा पानी पिउँदै थिइन् हरिणी। त्यो हरिणीले पानी पिउँदै गर्दा, गर्भवती थिइन्, पानी पिउँदै गर्दाखेरि उता जङ्गलबाट एउटा चाहिँ ठुलो झ्यापुल्ले सिंह, ठुलो सिंहले गर्जना गर्यो। ठुलो स्वरले गर्जना गरेपछि अब त्यो डराइछन्, अत्यन्त भयभीत भइन्। भयभीत भएर तिनी के गरेन् त भन्दाखेरि अब यहाँबाट उफ्रेर बाहिर जानु पर्यो भनेर त्यो नदी पार गर्छु भनेर सिंहले खान्छ भन्ने डरले चाहिँ यसरी पारी जाने तयार गर्नुभयो। त्यो हरिणी चाहिँ उफ्रिन खोजिन्, उफ्रिएर त गइन्, खोल्सा जस्ता त हुन्छ नि होइन, माथि पहाडमा त ठुला ठुला नदी पनि त साना हुन्छ। बस उफ्रेर यताबाट पारी पुग्छु भनेको त पारी पुग्दा नपुग्दै त्यो बिचैमा त्यो गर्भको बालक पानीमै झऱ्यो। त्यो गर्भको बालक चाहिँ पानीमा झऱ्यो। अनि बग्दै बग्दै यता भरतले अर्घ्य दिनुभन्दा अगाडिबाट अलि माथिबाट यसरी त्यो मृगको हरिणीको बच्चा बग्दै बग्दै आइरहेको छ। हरिणी पारी पुगेर पछारिएर मरे। अब यो दृश्य आफूले देख्नुभयो, देखेपछि दया लाग्यो अनि त्यो ट्याप्प पक्रिनु भयो। नदी किनारबाट जाँदै थियो त्यो सानो बच्चा भर्खरै, मृत मातरम, यसकी आमा मरेकी छ, अब यसलाई हेर्ने अरू कोही पनि छैन, दया भाव राख्नुपर्छ भगवान्का भक्तले भनेदेखि अब यसको अरू कोही पनि नभएको हुनाले अब यसलाई रक्षा गर्छु भनेर झिक्नुभयो, पानीबाट उतार्नुभयो, लैजानुभयो, आफ्नो कुटीमा लैजानुभयो। अनि गाउँतिर गएर दुध खोजेर लिएर आउनुभयो, त्यो बच्चालाई खिलाउनु भयो, यो गर्नुभयो त्यो गर्ने गरेर प्यारो गरेर बिस्तारै बिस्तारै त्यो बच्चालाई जीवित बनाउनु भयो। त्यो बाँच्यो, बढ्दै पनि गयो, अत्यन्त ऋषि कुमार जस्तो भयो। अब त हेर्नु त्यो तपोवनमा तपस्या गर्न भरतजी बस्नुहुन्छ। अब त्यहाँ बस्ने कुमार भने ऋषिको पुत्र जस्तो के अत्यन्त ज्ञानी, शरीर मात्रै मृगको छ तर सम्पूर्ण कुरा उसले भाषा बुझ्छ हेर्नु। र कहाँ जानुपर्छ, कहाँ जाने हो, कहाँ नजाने हो, कहाँ जुठो हाल्ने कहाँ जुठो नहाल्ने होइन, यसो जान्छ गरे। हवन गर्ने यज्ञकुण्ड नजिकमा गयो भने त्यहाँ चरु नजिकमा छ, यसो परबाट सुँघ्छ, सुँघेपछि ए यहाँ त जुठो हाल्नुहुन्न भनेर अनि पर सरिहाल्छ, भनेको जुठो हाल्नुहुन्न, यो त हवन गर्ने कुरा हो भनेछ। अनि सबै कुरा देख्नुहुन्छ। भरतजीले देखेपछि त ओहो ऋषिकुमार जस्तो छ होइन, देख्दा हरिणको बच्चो सानो राम्रो पनि छ, स्वभाव पनि राम्रो, अत्यन्त प्रेम बढ्दै गयो, मोह बढ्दै बढ्दै गयो। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अनि त्यसैलाई पालन पोषण गर्दा गर्दै समय बित्दै बित्दै गयो र वन जङ्गलमा जाँदा पनि अब सानो हरिण छ त्यसलाई कहाँ छोडेर जाने, जस्तै घर गृहस्थीमा हुन्छ नि आफ्नो सानो बच्चालाई कहीँ जानु पर्यो भने आफ्नो काँधमाथि राखेर यसरी उपर खुट्टी लगाएर यसरी काँधमाथि राखेर ल बाबु भन्दै अनि बोकेर हिँडे जस्तै अब ऋषि भरतजीले पनि के गर्नुहुन्छ, काँधमा राख्नुभयो त्यो मृगलाई, अनि गोडा यतापट्टि झारेर चट्ट बोकेर चाहिँ जङ्गलमा जानुहुन्छ, समिधा कुशहरू लिएर आउनुहुन्छ, यसरी भगवानको आराधना गर्नुहुन्छ।
फेरि यसरी गर्दा गर्दै धेरै समय बित्दै बित्दै गयो। अनि अत्यन्त स्कन्देनोद्वहति, कुनै बेला त्यो मृगलाई एकैछिन नदेख्दाखेरि अत्यन्त दुःख हुन्छ, राजा आत्तिनुहुन्छ, भरत राजा। अनि ठुलो आपत विपद परे जस्तो हुन्छ र अत्यन्त जस्तो धन सम्पत्ति हराएर आत्तिएको व्यक्ति जस्तै चिन्तित बन्नुहुन्छ र अत्यन्त दुखित बन्नुहुन्छ। कुनै कुनै समयमा त्यही हरिण त एक समयमा घुम्दै घुम्दै अलिक ठुलो भइसकेको थियो, तर अर्को हरिणको बथानसित केसित मिसेर गएछ। अब त्यही अन्तिम समयमा त्यो मृग हरायो, हराएपछि त्यो मृगको बच्चा कहाँ गएर त्यसको आमा भने पनि बाबा भने पनि मातापिता बन्धु जे भने पनि म मात्रै थिएँ, मैले बचाएको थिएँ, ओ त्यसको लागि अरू कोही पनि थिएन, अब कहाँ बस्छ होला, के खान्छ होला, कसले पाल्छ होला, यही चिन्ता गर्दा गर्दै अन्तिम समय भएको रहेछ। मृत्युको समय आइसकेको बेलामा पनि त्यही मृगलाई सम्झेर मृत्यु भएको हुनाले अर्को जन्ममा राजा भरत फेरि मृग बन्नुभयो। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
अन्त्यामति सा गतिः, अन्तिममा जसमा बुद्धि लगायो त्यही भइन्छ अरे। त्यस भएर अन्तिममा भगवानमा बुद्धि लगाउनु भगवान भइन्छ, भगवान जस्तै भइन्छ भनेर गुरुजनहरूले भन्नुहुन्छ नि, शास्त्रमा वचन छ। त्यस भएर राजा भरतले पनि मृगलाई सम्झेको हुनाले मृगै बन्न पुगे। त्यही भएर धन सम्पत्ति अरूतिर ध्यान नजाओस्, त्यति बेला भगवानतिर ध्यान जाओस् भनेर अरू चिन्ता छोडिदिनुपर्छ अरे, बेलैमा बरु जिम्मा लगाइदिनुपर्छ। बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको।
जय जय
त्यस पछाडि त अब मृग हुनुभयो। मृग हुँदा पनि कालञ्जर पर्वतमा, जहाँ गलेश्वर थियो नि, गलेश्वरभन्दा पारिपट्टिको ठुलो पर्वतमा मृग बन्नुभयो। तर मृगभन्दा पनि पूर्वजन्मको पुरै याद छ झलझली, ओहो म त पूर्वजन्ममा राजा भरत थिएँ, तपस्या गर्न आएको योगबाट भ्रष्ट भएँ, अर्थात् तपस्याबाट म च्युत भएछु, अर्थात् त्यो तपस्या मेरो सफल हुन सकेन र अहिले चाहिँ यसरी मृग सम्झेर एउटा हेर्नु सारा संसार घर गृहस्थी सबै छोडेर आएको, तर एउटा ममता भन्ने कस्तो हुने रहेछ, मेरो मेरो भन्ने कुरा सबै छोडेको, तर त्यो मृगलाई मेरो भन्दा अन्तिममा के हो, मृगै बन्नु पर्यो। त्यस भएको हुनाले मोह भन्ने कुरा कस्तो हुन्छ। अनि सोच्नुभयो अब त उहाँ पनि ज्ञानी हुनुहुन्छ, बिचमा आउने यसो बाटो दिनु भइन्छ। बोल भक्त वत्सल भगवानको।
जय हो।
थोरै यसो बाटो बनाइदियो भने सुविधा भयो। श्री आनन्दकन्द भगवानको।
जय जय हो।
यस्तो प्रकारको चाहिँ अब सबै प्रकारले अनि मृग जन्म भए तापनि उहाँले सम्झिनुभयो म त पूर्वजन्ममा यस्तो थिएँ, अब मैले भगवानको आराधना गर्नुपर्दछ भनेर पुरै याद छ। हेर्नु पूर्वजन्मको मृग शरीर मात्रै छ तर ज्ञान उस्तै छ। अनि उहाँ के गर्नुभयो, पहिलेकै ठाउँमा आएर तपस्या गर्न लाग्नुभयो। अब त्यो शरीरलाई बिस्तारै बिस्तारै गङ्गाजीको जलमा गएर गण्डकीमा बेला बेलामा स्नान गराउँदै त्यो शरीरलाई पवित्र गर्दै गर्दै अन्तिममा त्यो शरीर कहिले छोड्ने भनेर अनि सुकेका पात खाएर यस्तो प्रकारले बसेर अनि त्यो अन्तिम मृग शरीरलाई पनि त्याग गर्नुभयो र त्यति बेला चाहिँ भगवानको ध्यान गर्दै त्यो शरीरलाई त्याग गरेको हुनाले त्यही जन्ममा ब्राह्मण जन्म प्राप्त गर्नुभयो। अङ्गिरा गोत्र भएको ब्राह्मणहरूको कुलमा गएर जन्म लिनुभयो। त्यति बेला पनि नाम जुराउँदै जुराउँदै जाँदा भवाटै नाम आएछ। अगाडि पनि भरत थियो, अहिले पनि भरतै नाम भयो। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
यहाँ पनि एकजना भरतजी आउनुभएको छ कि होइन, शालिग्रामको जेठा छोरा। आहा ल त भरतकै चरित्र है त। भरतजी अहिले पनि भरतै नाम भयो, तर के भन्दाखेरि दुई आमा रहेछन्। हेर्नु, दुई आमामध्ये जेठीको छोरा हेरे, कान्छीका छोराहरू अरू पनि थिए। तर पछि के भएछ भनेदेखि अब जेठी आमा चाहिँ यसरी, जेठी आमा चाहिँ पातिव्रत्यद्वारा यसरी आफ्नो पतिलोकमा जाँदै भइन्। त्यस पछाडि चाहिँ अब पालन गर्ने जिम्मा चाहिँ कसलाई थियो त भन्दा कान्छीलाई थियो। ए बहिनी तिमीले सबै कुरा ख्याल गर्नु भनेर बताएकी थिइन् दिदीले, तर के गर्नु कान्छीले त अब हेर्नु त्यही पनि अब भरतजीले के विचार गर्नुभयो भने अब बाठो भयो भने बन्धनमा परिन्छ, अब केही नजाने जड भनेको ढुङ्गो मुढो जस्तो के, आफ्नो विचारले आफ्नो दिमाग लगाउने काम यति पनि नगर्ने, के गर्ने भन्दाखेरि सोझो एकोहोरो मात्रै बुद्धि लगाउने, त्यस्तो प्रकारको जडान्ध जड जस्तो ढुङ्गो मुढो जस्तो, अनि कस्तो अन्धो जस्तो बहिरो जस्तो,